हेलो साथीहरू, नमस्ते नमस्कार सबैजनामा। म एल ब्लगको तर्फबाट म आज प्लेलिस्ट मल्टिपल सिस्टममा कसरी चलाउने अथवा कसरी प्ले गर्ने, एउटै ल्यापटपमा 4-5 जनाको प्लेलिस्ट कसरी चलाउन सकिन्छ भन्ने बारेमा एउटा सानो भिडियो क्लिप्स बनाउन गइरहेको छु। सो न्यू साथीहरूको लागि त हेल्पफुल नै हुनसक्छ, तर पुरानो जानेको साथीहरूलाई चाहिँ त्यति हेल्पफुल नहुन सक्छ। सो त्यही पनि नयाँ साथीहरूको लागि जो प्लेलिस्ट मल्टिपल चलाउन जान्नुभएको छैन ल्यापटपमा, उहाँहरूको लागि मैले चाहिँ सानो भिडियो क्लिप्स बनाउन गइरहेको छु।
मल्टिपल भिडियो कसरी बनाउने?
मल्टिपल प्लेलिस्टहरू कसरी चलाउने भन्ने बारेमा सरस्वती हजुरलाई देखाउन गइरहेको छु। ल्यापटपमा कसरी बनाउने भनेर यसरी बनाइन्छ भनेर देखाउन गइरहेको छु। सो ढिला नगरिकन हामी चाहिँ आफ्नो ल्यापटपतिर लागौँ है त।
हेलो साथीहरू, सर्वप्रथममा
ल्यापटपमा आइसकेको छु यति बेलामा। तपाईँहरूलाई अब ल्यापटपबाट मल्टिपल प्लेलिस्टहरू कसरी चलाउने भन्ने बारेमा सानो भिडियो क्लिप बनाउन गइरहेको छु। ढिला नगरिकन अब हामी आफ्नो कसरी प्लेलिस्ट चलाउन सकिन्छ ल्यापटपबाट 5-6 जनाको एकैपल्टमा भन्ने बारेमा जानकारी गरौँ है त। ल, हामी सबभन्दा पहिला हाम्रो युट्युब ब्राउजर खोलौँ होइन। हामीले हाम्रो युट्युब खोल्दैछौँ। अब युट्युब खोलिसक्यो हाम्रो है। मेरो चाहिँ यो अलरेडी पहिला यस्तो बनाएको हुनाले यस्तो भएको छ, तर युट्युब खोल्ने बित्तिकै हाम्रो यस्तो आउँछ है, यस्तो आउँछ। यस्तो आइसकेपछि हामीले यहाँ सर्च बार छ यता, यहाँ गएर हामीले सर्च गर्ने, कसको नाउँ गर्ने। जस्तो मैले यहाँ एकजना रमेश बुढाथोकीको छ, मैले यसलाई टिक गरेँ। यो गरेपछि उहाँको आइडी आयो होइन, यो आइडी आयो। यसलाई चाहिँ हामीले यहाँ नामलाई क्लिक गरौँ। क्लिक गऱ्यो भने यस्तो प्रकारको आउँछ। यस्तो आयो भने अब हामीले हल्का माथि सारेर यसलाई चाहिँ यो प्लेलिस्टमा जाने है। यहाँ गएर यसलाई टिक गर्ने। यसलाई क्लिक गरिसकेपछि हामीले कुन चलाउने त, अब म तपाईँको चाहिँ 37 म चाहिँ यो चलाउँछु है। यो वाला प्लेलिस्ट चलाएँ मैले। ल, यहाँ चाहिँ यसो चलिरहेको छ। यता चाहिँ लाइक गरिदिउँ, यता चाहिँ कमेन्ट गरिदिउँ है। यसो कमेन्ट गरिदिने। यसो गऱ्यो भने यो एउटा चाहिँ आइडी आउनु भयो है। यसलाई चाहिँ यहाँ गएर मिनिमाइज गर्ने है। यहाँ छ नि यो इन्टुको यतापट्टि यसलाई ट्याक्क छोडिदियो भने मिनिमाइज हुन्छ, सानो भयो है। यो चाहिँ सानो भयो, यो चाहिँ एउटा आइडी रहनु भयो है। अब यसलाई यसो कुनातिर राख्ने। अब फेरि युट्युबमा जाने, हामी युट्युब ब्राउजरमा गएर फेरि खोल्ने, अर्को खोल्यो भने यहाँ आएर यसरी बस्छ है। यसलाई हल्का हामीले माउसलाई डबल ट्याप गरेर यसो तलतिर ल्याउने, यसो मिलाएर राख्ने। त्यहाँबाट हामी यहाँ सर्च बारमा जाने। यहाँ सर्च बार देख्नु भएको छ नि, सर्च बारमा जाने। अनि फेरि हामीले कसको रन गर्ने यहाँ जानुपर्छ। अब हामीले यहाँ गएर अब मैले अब सुनिता मगरको म गएँ ल। सुनिता मगरको चाहिँ यहाँ अलरेडी मैले पहिले नै यो गरेको हुनाले यहाँ देखिरहेको छ। मैले उहाँको आइडी पनि ओपन गरेँ। अब प्लेलिस्टमा जाने, त्यसपछि अब मैले माथि सार्छु कुन चलाउने भनेर 39 भनेपछि कता गयो भिडियोहरू। ल, मानिलिउँ इक्जाम्पल यसलाई लगाएँ मैले। ल, यसलाई क्लिक गरेर यो चाहिँ प्लेलिस्ट हो उहाँको, यसो गराएँ। यो चाहिँ दुईवटा भयो है, यहाँ दुईवटा भयो है त। हामीले दुईवटा लगाइसक्यौँ, दुईजनाको प्ले गरिसक्यौँ। अब हामीले फेरि युट्युबमा गएर अर्को ट्याब खोल्ने है। अर्को न्यू ट्याब खोलेर यहाँ यसरी आइपुग्छ। यसलाई फेरि यसो गरेर यता लिएर राख्ने।
त्यसपछि लिएर हामीले यहाँ सर्च बारमा जाने, फेरि सर्च बारमा क्लिक गर्ने अनि हामीले यहाँ कसको चलाउने भन्ने कुराहरू यहाँ मैले चाहिँ अलरेडी यहाँ नाम लेखेको हुनाले म यो नाममा टिक मार्दैछु। अनि तपाईँहरूले कसको नाम चलाउने त्यो नाम चाहिँ सर्च गर्नु होला। त्यसरी यसरी क्लिक गरेपछि उहाँको आइडी यसरी खुल्छ। यसरी खुल्यो भने चाहिँ यो आइडी यो हो अर्ग्यानिक लभर, यसलाई ट्याक्स छुने, छुयो भने फेरि यसरी खुल्छ। यसरी खुल्यो भने प्लेलिस्टमा जाने, प्लेलिस्टमा गएर हल्का स्क्रोल गर्ने अनि त्यसपछि हामी चाहिँ यो प्लेलिस्टलाई भिडियोलाई अन गर्ने। भिडियोलाई अन गरेपछि यस्तो प्रकारको हुन्छ है। ल हेर्नुहोस्, अब हाम्रो यहाँ कतिजनाको भयो, एउटा यहाँ हुनुभयो, दुईवटा, तिनवटाको भयो होइन। त्यस्तै गरेर अब अर्कोको खोल्नु छ हामीले। हामीले पाँचजनासम्म राख्यो नि त, पाँचजना अथवा छजनासम्म चलाउन सक्छौँ, पाँचजना भनौँ अथवा छजनासम्म चलाउन सकिन्छ। अर्को खोलियो, फेरि अब यसलाई हल्का यसो गर्ने है, मिलाउनु पऱ्यो नि त होइन, हामीले तासको पत्ती मिलाए जस्तो गरेर क्या त्यसो गर्ने। त्यसपछि फेरि यहाँ सर्च बारमा जाने, सर्च बारमा गएर हामीले कसको चलाउनु त अब, त्यसो भए हामी चाहिँ यसो अब हामी कहाँ जाने भनेपछि ल हामी चाहिँ यसमा गयौँ, अंशु छेत्रीको चलाउन गयौँ हामी है। अंशु छेत्रीको चलाइदियौँ भनेपछि नाममा टिक गर्ने अनि त्यसपछि प्लेलिस्टमा जाने है। त्यति गाह्रो छैन, सजिलो छ। सुरु सुरुमा जान्दा त गाह्रै हुन्छ है, जान सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो छैन है। अब यो भयो, यो भएपछि अब हामी ल प्ले अन गरौँ है। यता गइयो, अब चाहिँ यो एड आएको छ, यो एड चाहिँ अब एडले अलिक ढिलो गर्छ, एड चाहिँ हटाइदिउँ किनभने उहाँको मोनो आइडिया होइन नि त, त्यही भएर यो एड काम छैन है। अब हाम्रो यहाँ चाहिँ एकजना, दुईजना, तिनजना, चारजनाको भयो होइन। अब फेरि अर्को हामीले जानु पऱ्यो भने फेरि युट्युबमा जाने, डबल ट्याप हान्ने अनि पेज यसरी खुलेर यसरी आउँछ है। डबल ट्याप हानेपछि यसरी पेज खुलेर आउँछ। यो पेजलाई हल्का डबल स्क्रिन ट्याप गरेर, के अरे माउसलाई हल्का ट्याप गरेर, डबल ट्याप गरेर यसरी बाहिर ल्याउने अनि त्यसपछि यहाँ सर्च बारको आइकन आउँछ। सर्च बारको आइकनलाई टिक्क लगाउने है। यो चाहिँ सर्च बारको आइकन भयो, यहाँ मैले टिक लगाएँ। यो लगाएर चाहिँ मैले के गरेँ, अब मैले एलपी भ्लग अथवा होइन, म यता गएँ, यसमा गएँ, रुन्ची तामाङमा गएँ है, यसमा गएँ, यसलाई नामलाई ओके गरेँ। यो गरिसकेपछि प्लेलिस्टमा गएँ अनि त्यसपछि हल्का स्क्रोल माथि गरेँ अनि यो भिडियोमा गएँ प्लेलिस्टमा। ल अब चाहिँ यो पनि अन भयो है त। ल हेर्नुहोस्, अब यसरी नै ल्यापटपमा मल्टिपल प्लेलिस्ट अन गर्न सकिन्छ साथीहरू है। तपाईँको कतिवटा भयो भने हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यस्तो छ। अब हामीले यसलाई यसरी नै मल्टिपल प्लेलिस्ट अन गर्न सकिन्छ है त। यदि नबुझिएको खण्डमा साथीहरू तपाईँहरूले मलाई फेरि मेरो युट्युबको बायोमा फेसबुकको लिङ्क छ, त्यहाँबाट जोइन भएर पनि मसँग जानकारी लिन सक्नुहुन्छ है त। हस् त, सबैजनाले बुझ्नुभयो होला। तपाईँहरूलाई मैले के कसरी बुझाउने मैले तपाईँहरूलाई कोसिस गरेको छु, तर के कति तपाईँहरूले बुझ्नुभयो प्लिज कमेन्ट गर्नुहोला। नबुझेको खण्डमा फेसबुकको के अरे युट्युबको बायोमा फेसबुकको लिङ्क छ, त्यहाँ गएर पनि जोइन भएर सोध्न सक्नुहुनेछ है त। ओके, बाई, thank you, धन्यवाद, I love you सबैजनामा। यो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। Thank you, धन्यवाद।